श्रीमती नुहाइरहँदाखेरि चाहिँ श्रीमतीले मेरो नाङ्गै छ नि नुहाएको फोटो भिडियो बनाए यिनीहरूले भन्दाखेरि
के अरे लाखे लाखे नुहाइरहेको महिलाको भिडियो
सतीले सरापेर लाटोले थुक्क साले तिमीहरूको भनेर चाहिँ थुकेको देशमा
होइन तपाईँ
40 वर्ष 50 वर्षको पुरानो पानी, सुन्नुहोस् पुरानो तपाईँको 40 वर्ष 50 वर्ष पुरानो जात चाहिँ पानी खानु जाँदा 18 जना मर्दाखेरि झन्डा झुकाउने मेरो चालक र छ नि हामी यातायात व्यवसायी छ नि त्रिशुलीमा पानी खाएर लास भइरहँदा चाहिँ झन्डा नझुकाउने त्यो 67 जना ठुलो कि त्यो 18 जना ठुलो? अनि छ यी पातकीहरूको घरले जा जा बनले आइज आइज भन्ने बेलामा पिण्ड खुवाउने बेला पूर्व छामेले गएर पिण्ड खुवाउँछ।
होइन नि त। अब ती अब यस्तो नि त गाडी
अब हेर्नुहोस् कताबाट आएको छ नि शरणार्थी आङ्काजी कि त्यो भाङ्गाजी भन्ने देख्नु पनि त्यसको देख्नु भयो नि।
भन्नुहोस् न,
राष्ट्र र देश के छ छैन, जनजातिको नाममा चाहिँ हिजो महासचिव बनेर कति पैसा खान्छ, अब चाहिँ उतारेर त्यसलाई हाल्नुपर्छ, अनि त्यसको नागरिकता पनि छानबिन गर्नुपर्छ।
हो र त्यो चाहिँ कसले बनाएको त्यो प्रश्न भन्नुहोस् न, नेपाली जनताले बुझ्न चाहन्छ।
अब त्यो 4जना छ नि यो जुन मिटर ब्याजी पैसा लगाउने साहुहरूले षड्यन्त्र बनाएर जहाँ कि नुहाइ बस्ने बेलामा छ नि गएर चाहिँ भिडियो बनाउँदाखेरि छ नि त्यो भिडियो बनाएपछि त छ नि यसको बुढो आक्रोश भएर आउँछ, आक्रोश भएर आएपछि हामीले छ नि प्रहार गरेर चाहिँ पैसा लिन सक्छ भन्ने हिसाबमा।
साहुहरूले
तर अब देशै छ नि नाङ्गिएर छ नि यहाँ चाहिँ यस्तो होइन।
यस्तो पनि हुन्छ त, यस्तो हुन्छ कानुनमा के अर्काको
तपाईँको छ नि मेचीदेखि महाकाली, तपाईँको छ नि मधेसदेखि हिमालसम्म जानुहोस् जेलखानामा तपाईँको लाटो सोझोहरू छ नि गरिबको मात्रै छोरा छ। मलाई हिजो छ नि मैले चाहिँ सही सत्य आवाज उठाएर चाहिँ एउटा चाहिँ 15 वर्षको बच्चा मर्दाखेरि ट्रिटमेन्ट गर्न बच्चा ल्याइयो, तर बच्चा किन मरियो?
ए
7-8 वर्षको छ नि एउटा छ नि छोरीले मेरो आमा नुहाइरहँदाखेरि छ नि मेरो आमाले छ नि बुवालाई गएर मेरो नाङ्गै फोटो नुहाएको फोटो खिच्यो यिनीहरूले भन्दाखेरि मोबाइलमा भिडियो खिच्यो भन्दाखेरि सार तँ भिडियो ऊ हमर घरवाली के कतिलाई तँ भिडियो बनाइली, मेरो श्रीमतीको भिडियो किन बनाइ साला भनेर भन्दाखेरि त्यसपछि चाहिँ 4जना आएर चाहिँ रोडले सिधै हानेर चाहिँ पुक्लो केटा पारे।
भिडियो बाफ्रे। नमस्कार दर्शकबिन, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल खबर ओटिभी लगायत विभिन्न अनलाइन टेलिभिजनमा एकमुष्ट रूपमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, नेपाल देश दिन प्रतिदिन राष्ट्रिय आर्थिक अवस्था ज्यादै नाजुक भनिन्छ, जता गए पनि आर्थिक सर्टेज छ, हैन, फाइनेन्सियली सर्टेज छ, आर्थिक मन्दी छ, किनकि देश नै अरबौं अरबौं होइन खरबौं ऋणमा परेको छ। अब देशै ऋणमा परिसकेपछि, देशै ऋणमा डुबिसकेपछि अब यहाँको जनता चोखो हुने कुरा भएन। स्वाभाविक रूपले ऋणमा हामी डुबेकै छौँ, तर ऋणमा डुब्दा अत्यन्तै सर्वसाधारण निम्न स्तरका जनताहरू उठीबास भएका छन्। यहाँको ब्याङ्किङ प्रणालीहरूले अथवा भूमाफियाहरूले र मिटर ब्याज, वित्तीय संस्था लगायत ब्याङ्किङ जुन अप्ठ्यारो अनौठो प्रकारको एउटा सिस्टमले देशलाई र जनतालाई नराम्ररी जकडेको छ, जसको कारण आज दिन डाहै सर्वसाधारण जनताहरू सुसाइड गर्नुपर्ने बाध्यता छ। सिंहदरबारको गेट अगाडि पेट्रोल छर्केर त्यत्तिकै आत्मदह गर्नु परेको छैन। यस मानेमा राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियान जो संयोजक दुर्गा प्रसाईले जुन एउटा सर्वसाधारण भुइँ मान्छेहरूको लागि जुन अभियान र आवाज उठाइराख्नु भएको छ, यसै अन्तर्गत आज भर्खरै मात्र इटोरीको तरहर 20 नम्बरमा यस्तो पीडित जो ब्याङ्कद्वारा चाहिँ उठीबास बनाइएको छ, जसलाई कालो सूचीमा राखिएको छ, घर खाली गर भनेर धम्की आइरहेको छ ब्याङ्कबाट। विनोद चौधरी जो एनआइसी ब्याङ्कले चाहिँ उहाँलाई चाहिँ त्यहाँबाट घर खाली गर्न चाहिँ निर्देशन गरिसकेको छ। त्यसै गरी अर्को एकजना महिला पीडित विमला बस्नेत जो मिटर ब्याजको कारणले उहाँ चाहिँ उठीबास हुनुपर्ने स्थिति सिर्जना भएको छ, जो जित प्रसाद राई धरानका हुनुहुन्छ, उहाँ चाहिँ के रहेछ, सर्वसाधारणलाई 3 लाख दिने, 3 लाखलाई 30 लाख बनाउँदै घर कब्जा गर्दै त्यसरी चाहिँ सामन्तवादको अवशेषहरू चाहिँ अझै पनि जिउँदै रहेछ भन्ने कुरा छ। र यो यस्ता पीडितहरूको न्यायको लागि र जो माफियाहरू छन्, जसले चाहिँ यहाँ जनतालाई उठीबास लागेका छन्, त्यस्ता व्यक्तिहरूको विरुद्धमा आवाज उठिरहेको छ। यसै गरी यही आवाज, सशक्त आवाज लिएर आज बैंक विरुद्ध घरमा झन्डा गाड्ने काम भएको छ। यसै अभियान महाअभियानका यातायात विभाग प्रमुख सानो पूर्व छाने मगर हामीमा आज हुनुहुन्छ। उहाँलाई म आज के कस्ता कार्यक्रम अभियानहरू भइरहेको छ विशेष उहाँसँग कुराकानी गरौँ। आउनुहोस् छिटो नगरिकन। सानो पूर्व छाने मगरजी, यहाँलाई स्वागत छ।
धन्यवाद पत्रकारज्यूहरूलाई।
जस्तो आज तपाईँले भर्खरै तरहरामा झन्डा गाड्नुभयो, किन गाड्नुभयो? अर्काको घरमा झन्डा किन गाड्नुभयो? तपाईँले के कारणले गाड्नुभयो ल भन्नुहोस्।
पत्रकारज्यू, अर्काको घरमा चोर जानु पाइयो? त्यो घरमा मान्छे गएपछि त चोर डाका भनेर छ नि मुद्दा लगाइन्छ। त्यो भएर अहिले जुन बैंक, लघुवित्त, सहकारी फाइनेन्सको जुन ज्यादती, यति ज्यादती भए, किनभने हामी आम नेपाली जनता र आम सर्वसाधारणले हिजो कोरोनाको बेलामा पनि उहाँहरूको चाहिँ सेवा शुल्कदेखि लिएर विभिन्न कता कताको कर सबै एकमुष्ट हामीले दिएछौँ, होइन? तलब पनि खुवाछौँ हामीले। र चाहिँ आम जनतालाई अहिले त्रसित बनाउनको कारण के, कोरोनामा चाहिँ उनीहरू मजाले खाइदिए, लुटिदिए। अहिले जनतालाई चाहिँ तपाईँको टचर दिएर बिख र चाहिँ डोरी बोकेर हाम्रो दिदीबहिनीले चाहिँ आफ्नो लेडिज ह्यान्डब्यागमा लिपस्टिक पाउडर यसो बेला बेलामा हेर्न ऐना बोक्ने झोलामा नाम्लो र डोरी बोक्नु पर्ने अवस्था भनेको के हो?
तपाईँलाई थाहा छैन, ब्याङ्क भनेको त एउटा चाहिँ नि व्यावसायिक एउटा चाहिँ नि क्षेत्र हो, पैसा कमाउने होइन, धेरैभन्दा धेरै मुनाफा कमाउने उद्देश्यले नै खोलिएको हुन्छ नि त ब्याङ्क भनेको त।
होइन, बैंक छ नि नेपालमा, पत्रकारज्यू, बैंक छ नि नेपालमा मात्रै हो कि चाहिँ अन्य देशमा पनि छ?
अनि
अन्य देशमा छ नि तपाईँको हेर्नुहोस् त, 1% भन्दा छ नि बाहिरी त्योभन्दा बढी लिन पाउँदैन।
अब
यही छिमेकी देशमा जानुहोस्, यातायात क्षेत्रमा 2% र आम जनताको छ नि हाई पर्चेज होम लोनहरूमा छ नि घरमा चाहिँ लोन प्रवाह गर्दाखेरि 5% हो क्या। यहाँ चाहिँ के बाउहरूले यिनीहरूलाई छ नि, ससुराहरूले छ नि ठेक्का दिएको यिनीहरूलाई ठेक्का दिए हो 16% र छ नि 20% लगाउनलाई, त्यो माथि 16% 20% होइन पत्रकारज्यू, यहाँ त छ नि ब्याजको स्याज स्याजको स्याज गरेर छ नि लिलाम गर्ने रे।
त्यही त, नाफा कमाउनु छ, धेरैभन्दा धेरै मुनाफा कमाउनु छ, एनी how के अरे मुनाफा कमाऊ, जनता देश भाडमा जा, आफ्नो चाहिँ कम्पनी बना भन्ने खालको सिद्धान्तले उहाँहरू त चलिरहनु भएको छ त। तपाईँलाई सित्तैमा दिन्छ त लोन ब्याङ्कले सित्तैमा।
अब चलाउनलाई हामीले सिकाइरहेछौँ, यही महाअभियानले सिकाएका छौँ क्या। त्यो भएर चाहिँ नि राष्ट्र बैङ्कको नीति अन्धभक्त र छ नि लुटेरा छ नि को अधिकारी भन्ने छ नि, त्यसले नजानेर यो महाअभियान दुर्गा प्रसाईले छ नि क्लास लिनु खोज्दैछ।
अब यो
दुर्गा प्रसाईज्यूले छ नि क्लास दिएर बुझेन भने आम जनताले फेरि क्लास लियो भने थाहा हुन्छ क्या उनीहरू।
अब हेर्नुहोस् त, अब यो देश नेपालमा 3 करोड जनसङ्ख्या, मोटामोटी 3 करोड जनसङ्ख्या भएको देशमा यति धेरै ब्याङ्क चाहिँ खोल्न किन दिएको सरकारले? तपाईँको चाहिँ भारत जस्तो त्यत्रो चाहिँ जनसङ्ख्या भएको देशमा जति ब्याङ्क छ त्यसको तुलनामा त नेपालमा त बहुत त्रिगुणा चौगुणा, यो त डबल त्रिपल चौबल भयो त ब्याङ्क, यत्रो ब्याङ्क।
होइन, पत्रकारज्यूले छ नि सानो पूर्व छानले यो प्रश्न छ नि महाअभियानको दुर्गा प्रसाईले छ नि यो प्रश्न छ नि तेर्साइरहनु भन्दा त्यो किडनी खुस्केर त्यो राले सिँगाने छ नि र अर्को कुन हेटोडे छाप लाउन नजाने, 43 कल कारखाना बेचेर खाने, त्यसलाई गएर तेर्साउनुहोस् न। अनि कुन चाहिँ छ नि लुटेर अधिकारी अधिकारी भन्ने त्यो पैसामा छ नि साइन गर्छ भन्छ, म त नाम पनि चिन्दैन, यी लुटेरा फटा डाकाहरूको दिदीबहिनी मेरो मरिरहेको छ, मेरो आमाहरू झुन्डिरहेछ भने अनि हामी महाअभियान नचलाउनु?
ठिक छ, तपाईँ अभियान चलाइराख्नु भएको छ, तर जस्तो चाहिँ नि सिंहदरबारको अगाडि नै पेट्रोल छडेर अब मान्छेले चाहिँ आत्मदाह गर्यो। अब तपाईँले भर्खरै मात्रै यहाँ हेर्नुहोस् त, यो तपाईँको के भइरहेको छ जनकपुरमा चाहिँ तपाईँको मिटर ब्याजी साउले चाहिँ रडै रडले हानेर चाहिँ हत्या गरौँ, के भयो? श्रीमती श्रीमानको हत्या भर्खरै हिजो चाहिँ लास उठायो, अब श्रीमतीको चाहिँ 45 टाँका हानियो, के हुन्छ? के तपाईँहरूले के गर्नुहुन्छ? राज्यले के गर्छ?
होइन होइन, पत्रकारजीले बढी सान्दर्भिक र छ नि एकदम गहन प्रश्न गरिदिनु भयो। म त्यसमा गएको थिएँ क्या, म गएको थिएँ, मैले त्यहाँ आवाज उठाएँ।
जानुभएको थियो तपाईँ पनि? ल भन्नुहोस्, त्यो घटनाको वास्तविक विवरण तपाईँलाई झन् धेरै थाहा रहेछ, ल भन्नुहोस् के के भएको त्यहाँ?
होइन, त्यहाँ गएर छ नि अञ्चल अस्पतालको निर्देशकज्यूलाई मैले के भने नि, अहिले तपाईँको छ नि श्रीमानको लास स्वर्गद्वारीमा फालिराखेको छ, निर्देशकज्यू घटना तपाईँ निगाल्नुहोस्, दासजी हुनुहुँदो रहेछ, त्यो भएपछि चाहिँ त्यो घटनामा 45 टाका लगाइएको छ, गुन्डाहरूले चाहिँ त्यहाँ मारिएको छ रड हानेर। र छ नि रड हानेर जुन मर्ने मान्छेले छ नि श्रीमती नुहाइरहँदाखेरि छ नि श्रीमतीले मेरो नाङ्गै छ नि नुहाएको फोटो भिडियो बनाए यिनीहरूले भन्दाखेरि
के अरे लाखे लाखे नुहाइरहेको महिलाको भिडियो त्यो चाहिँ कसले बनाएको त्यो प्रष्ट भन्नुहोस् न, नेपाली जनताले बुझ्न चाहन्छ।
त्यो चारजना छ नि यो जुन मिटर ब्याजी पैसा लगाउने साहुहरूले षड्यन्त्र बनाएर जहाँ कि नुहाइ बस्ने बेलामा छ नि गएर चाहिँ भिडियो बनाउँदाखेरि छ नि त्यो भिडियो बनाएपछि त छ नि यसको बुढो आक्रोश भएर आउँछ, आक्रोश भएर आएपछि हामीले छ नि प्रहार गरेर चाहिँ पैसा लिन सक्छ भन्ने हिसाबमा गइयो।
साहुहरूले
तर अब देशै छ नि नाङ्गिएर छ नि यहाँ चाहिँ यस्तो होइन, यो छ नि यो तपाईँको चाहिँ एसियाको तेस्रो
यस्तो पनि हुन्छ त, यस्तो हुन्छ कानुनमा के अर्काको। अनि यहाँ त तपाईँको के छ भने नेपालमा त तपाईँको के अरे कानुन छ नि त, यो त कानुनी राज्य हो।
कहाँ छ तपाईँको छ नि मेचीदेखि महाकाली, तपाईँको छ नि मधेसदेखि हिमालसम्म जानुहोस्, जेलखानामा तपाईँको लाटो सोझोहरू छ नि गरिबको मात्रै छोरा छ।
एउटा महिलाको
मलाई हिजो छ नि मैले चाहिँ सही सत्य आवाज उठाएर चाहिँ एउटा चाहिँ 15 वर्षको बच्चा मर्दाखेरि ट्रिटमेन्ट गर्न बच्चा ल्याइयो, तर बच्चा किन मरियो, किन पैसा दिने भनेर चाहिँ 22,75,000 छुट दिइरहँदा छ नि महाराजको चौकीमा चाहिँ गएर चाहिँ आवाज उठाउँदा मलाई लगेर चाहिँ तपाईँको अनावश्यक राख्यो क्या।
ए भनेपछि त्यो भिडियो
त्यहाँ गएर चाहिँ हेर्दा पीडामा 9 जना 5 जनालाई त मैले पनि उपचार गरेँ। त्यहाँ हेर सबै सर हेर्नुहोस् न, हामीले चाहिँ कोही यहाँ थुनुवा भएन भने हामीले बाटोमा गएर प्रहरीले त च्याप टिपेर ल्याएर छ नि चौकीमा ल्याएर राख्छ, अनावश्यक चाहिँ अवैध मुद्दा चलाउँछन्।
होइन तपाईँले एकदमै हो।
अनि मेरो देशमा छ त कानुन
अब यो त एकदम गहन कुरा तपाईँले बताउनु भयो कि यो एकदम चाहिँ एकदमै गम्भीर कुरा हो, यो सत्य कुरा हो। जो एउटा सर्वसाधारण एउटा महिला नुहाइरहेको अवस्थामा चारैतिरबाट क्यामेराले खिचेको अवस्थामा चाहिँ त्यो देखिसकेपछि चाहिँ आक्रोशमा गएकै हो त श्रीमान।
हो त भने सत्य छ नि।
अनि त्यो त नेपाल,
मैले बोलिरहनु भन्दाखेरि तपाईँको छ नि न्युज A1 यो खबर र तपाईँको छ नि जानकी टेलिभिजनमा हेर्नुहोस् न, त्यहाँ एउटा बहिनीले छ नि छोरी, उसको छोरीले भनेछ मेरो आमा नुहाइरहँदाखेरि तपाईँको छ नि 7-8 वर्षको छ नि एउटा छ नि छोरीले मेरो आमा नुहाइरहँदाखेरि छ नि मेरो आमाले छ नि बुवालाई गएर मेरो नाङ्गै फोटो नुहाएको फोटो खिच्यो यिनीहरूले भन्दाखेरि मोबाइलमा भिडियो खिच्यो भन्दाखेरि सार तँ भिडियो ऊ हमर घरवाली के कतिलाई तँ भिडियो बनाइली, मेरो श्रीमतीको भिडियो किन बनाइ साला भनेर भन्दाखेरि त्यसपछि चाहिँ चारजना आएर चाहिँ रोडले सिधै हानेर चाहिँ पुक्लो केटा पारे।
अनि यहाँ त तपाईँको है भिडियो, बाफ्रे। होइन, नेपालमा त यस्तो छ त हौ। यहाँ त तपाईँको के छ भने नेपालको कानुनले प्रेस काउन्सिलले प्रतिबन्ध लगाएका कुराहरू छ नि त। जो कसैको सामान्यभन्दा सामान्य फोटो त अनुमति बेगर खिच्न पाइँदैन, लाउन पाइँदैन होइन भन्ने छ भने त्यसरी नुहाइरहेको अवस्थामा त्यसरी चाहिँ नि त्यो चाहिँ निलो चलचित्र खिचे जस्तो खिच्न पाइन्छ? अब के हुन्छ? राज्यले के गर्छ?
तपाईँको छ नि राज्यले के गर्छ, राज्य छ नि कहाँ छ भने तपाईँले हेरिबस्नु भयो नि।
के को लागि यो सरकार?
किन राज्य भएछ त्यो छ नि कुन डङ्किनीले छ नि 1000 बिघा छ नि लुटेर राखेछ, त्यसलाई के गरे हा?
अनि यत्रो चाहिँ तपाईँ
भुटानी शरणार्थीको छ नि अपराधीहरू छ नि थुनेछ, ललिता प्रकरणको छ नि राज्यको दोहन गर्ने छ नि तपाईँको छ नि कटघेरा हाले। अनि सगरमाथा राष्ट्रिय निकुञ्जमा छ नि घोटाला गर्ने, रातो कमेरो माटोमा छ नि तपाईँको छ नि लुट्ने भन्दै छ नि सुन तस्करी यावत छ नि लुटेर छ एनसेलको क्या एनसेलले तपाईँले जुन जनसङ्ख्या जुन नेपालको भन्नुभयो 2 करोड 98 लाख जनसङ्ख्या हुँदा होइन, खाडीमा त तपाईँको छ नि 95 लाख छ नि भेडा बाख्रा चराउन गएका छन्, प्रवास जिन्दगी बिताइराखेका छन्। र यस्तै गरी चाहिँ तपाईँको छ नि युरोपमा छ नि अहिले ब्याचलर गर्ने बित्तिकै छ नि म अस्ट्रेलिया अमेरिका भनेर छ नि 30-35 लाख उता छन्। त्यो दुइटैले जोड्दा कति भयो? 2 लाख 1 लाख 1 करोड 15-20 लाख जनसङ्ख्या हाम्रा नेपालभन्दा बाहिर छन्।
बाहिर रोजगारीका लागि गएका छन्
रोजगारी के को रोजगारी छन्, बेचेका छन्, मानव तस्करी गरेका छन्, के को छ नि हावा कुरा नगर्नु पत्रकार यस्तो कुरा गरेर मेरो हेर्नुहोस् है रगत उम्लेर आउँछ क्या, यो यस्तो कुरा नगर्नुहोस्।
होइन नि त। अब रोजगारीको लागि गएका
बेचेका यही चोरहरूले भुटानी शरणार्थी बनाएर बेचेछन्, अस्ट्रेलियन शरणार्थी बनाएर बेचेछन्, साउदी शरणार्थी बनाएर बेचेछन्,
तपाईँ कुन आधारमा बेच्यौ? होइन नि त, देशमा रोजगार छैन, अब श्रीमती पाल्नु छ, छोराछोरी पाल्नु छ, अनि विदेश जानु पर्यो नि त तपाईँको। नगएर कसरी चाहिँ आफ्नो जीविका चल्छ ल भन्नुहोस् त
बेचेको छ लोभ र आश्वासन देखाएर पत्रकार ज्यू छ नि रोजगार बेसरी छ यहाँ।
है।
तपाईँ चाहिँ यी सरकारले चाहिँ बेचेर छ नि तपाईँको चाहिँ यहाँ विदेशमा मृत्यु भयो भने 24 लाख भनेर घोषणा गर्छन्। या आफ्नै देशमा सेवा सुविधा गरेर म यातायातको पछि मेरो चालक ठोकेर मर्दाखेरि, मेरा चालक दुर्घटना हुँदाखेरि चाहिँ 5 लाख भन्छन्। अनि जुन ट्याक्स तिर्ने गाडीमा चढेर हिँड्ने 1 लाख भन्छन्, बाटोमा हिँड्ने बटुवालाई छ नि तपाईँको 5 लाख दिन्छन्। अनि यस्तै गरी चाहिँ गणपति र एन्जल गाडी र छन् त्यो मेघराज विकलाई छ नि राज्यले छ नि क्षतिपूर्ति दिनु पर्दैन। अनि यो सतीले सरापेर लाटोले थुक्क सालेको तिमीहरूको भनेर छ नि थुकेको देशमा
अनि होइन हौ, तपाईँ
40 वर्ष 50 वर्षको पुरानो पानी, सुन्नुहोस् सुन्नुहोस्, पुरानो तपाईँको 40 वर्ष 50 वर्ष पुरानो जात चाहिँ पानी खानु जाँदा 18 जना मर्दाखेरि झन्डा झुकाउने मेरो चालक र छ नि हामी यातायात व्यवसायी छ नि त्रिशुलीमा पानी खाएर लास भइरहँदा चाहिँ झन्डा नझुकाउने, त्यो 67 जना ठुलो कि त्यो 18 जना ठुलो? अनि छ यी पातकीहरूको घरले जा जा बन्ने आइज आइज भन्ने बेलामा पिण्ड खुवाउने बेला पूर्व छामेले गएर पिण्ड खुवाउँछ।
होइन नि त। अब यस्तो नि त,
अब हेर्नुहोस् बिस्तारै पत्रकारज्यू,
गाडीमा चढ्ने भनेको सर्वसाधारण जनता, निम्न स्तरको जनताहरू चढ्छन्। अब हवाईजहाज प्लेनमा चाहिँ अब उच्च स्तरका अलिकति पुँजीपतिहरू हुने खानेहरू चढ्छन्।
ए पत्रकारज्यू, ए पत्रकारज्यू, एकचोटि छ नि भुटान जाउँ है, तर तपाईँ र म तल गुडाउनेले छ नि 9 घुम्ती र 15 घुम्ती छ नि 1200 1500 पहाड छ नि छलेर छ नि गन्तव्य पुगाउने, प्लेनमा भनेको छ नि यसो आएर चाहिँ कम्प्युटर मात्रै चलाएर छ नि, त्यही भएर चाहिँ भुटानमा गएर छ नि भुटानको राजा र छ नि भुटानको यातायातमा जाउँ न, भुटानमा छ नि भुटानको ड्रेस बखुल लाएन भने 5000 जरिवाना छ होइन।
अब त्यो भएपछि अनि त्यो भएपछि होइन, अब त्यसो
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो ठाउँमा छ नि पाइलट भन्दा ठुलो ड्राइभर, पाइलटले गाडी प्लेन उडाइरहँदाखेरि छ नि महाचालकले छ नि गाडी गुडाइबस्छन् भनेर यी पातकी घरले जा जा बनले आइज आइज भन्नेले त अब लिएर जाँदैछु क्या यिनीहरूलाई छ नि।
अन्तर्राष्ट्रिय कानुन छ, ठिक छ, तर यो देशको कानुनमा त्यस्तै छ नि त। एउटा उच्च स्तरका सुन्नु न, उच्च पद धारण गरेका व्यक्तिहरू, एकछिन है, सुन्नु न, त्यही त म भन्दैछु, उच्च पद धारण गरिएको व्यक्तिलाई जेल पनि छुट्टै हुन्छ, हवाईजहाजमा पनि छुट्टै एउटा चाहिँ नि स्थान होइन, एउटा भिआइपी क्लास भन्छ, तपाईँको जेलमा पनि छुट्टै क्लास, भिआइपी क्लास छ।
होइन कानुन बनाउने को, होइन कानुन बनाउने को क्या पत्रकार? चौथो अङ्गको मिडियालाई मैले के आग्रह गरेँ भने कानुन बनाउने को।
अब यस्तो नेपालको संविधान कानुनमा उल्लेख गरेपछि अब त्यही अनुसार
हामी सरकारमा गयौँ भने पत्रकारज्यू, हामी सरकारमा गयौँ भने गरिबको छोरालाई जेल जुन राखिएछ नि, यदि उसको केही कसुर र छ नि केही गल्ती छैन भने उसलाई हामी बाहिर निकालेर छ नि यी लुटेरा भ्रष्टाचारी कालाबजारी गरेर छ नि यी देशद्रोहीलाई छ नि गुहे जेल बनाउँदैछौँ भने मान्छे र सुँगुरले भएको जेल बनाउँदैछौ त्यहाँ दुङ दुङ गनाउने ठाउँमा।
भन्न त रवि लामिछानेले, सुन्नु न, भन्न त रवि लामिछानेले पनि 100 दिनमा सबै 100 जना युवाहरूलाई फ्री टिकट काटेर हामी नेपाल फर्काउँछौँ।
ए तेरका छ नि फेरि राष्ट्रको चौथो अङ्गको मिडिया छ नि व्यक्तिवादी नाम लिएर छ नि तपाईँहरूले टिके भइराख क्या भने टिके नहोस् न, पार्टीको कार्यकर्ता झोले जस्तो टिके नहुनुहोस् पत्रकार।
होइन होइन नि, गृहमन्त्री बनिसकेका छ। अब दुई पटक गृहमन्त्री बनेको चाहिँ रवि लामिछाने।
हेरौँ न त 83मा छ नि पूर्व छाने आउँदैछ त, आउँदैछ त।
ल भन्नुहोस्, अब सबैभन्दा हामीले के छ भने ग्रासरुटको कुरा गरौँ। एउटा मान्छे एउटा बाध्यताले, अभावले, आवश्यकताले गर्दाखेरि ऋण खान्छ कसैको, ठिक छ, ऋण खाएपछि तिर्नुपर्छ, तिर्नुपर्छ पर्दैन?
होइन 2 वर्ष कोरोना थोनेको चाहिँ नदेख्ने, ल ल खानुपर्छ, ल खायौँ, त्यो पैसा कसको?
अब सुन्नुहोस्,
एभरेस्ट ब्याङ्कको सिओले, एभरेस्ट ब्याङ्कको सिओले, एभरेस्ट ब्याङ्कको सिओले हेर्नुहोस् तपाईँलाई लिलामी र छ नि लिलामी कसरी गरिएको छ र छ नि 20 लाख मिना कसरी भने छ नि प्रत्यक्ष छ त यो यसमा। ए एनसेलको पैसा उठाउन 1 खरब 75 अरब उठाऊ।
होइन, एनसेलले त अब यहाँ धेरैको आरोप के छ भने त्यही त
ए ससुरा हो ज्वाइँ हो, त्यो एनसेलको छ नि ओनर ससुरा ज्वाइँ हो।
चुनावी खर्च उहाँले त अब चन्दा डोनेसन तिरेका छौँ हामीले, नेतालाई हामीले दिएका छौँ, पार्टीको कार्यक्रममा हामीले दिएका छौँ चुनावी।
ए जनताले रिचार्ज हारेर छ नि उनीहरूलाई चाहिँ चुनावमा उठाउनलाई चाहिँ पैसा जम्मा गर्नुपर्ने टिडिएस र छ नि कर होइन त, होइन?
अनि अब उहाँहरूको भनाइ त्यही छ के अरे हामी दुई ठाउँ तिर्न सक्दैनौँ।
हामी जनतालाई चाहिँ त्यो यो पैसा उठाएर चाहिँ 20 लाख मिना गराएर छोड्छौँ। ठुलो व्यापारीको छ नि विद्युतको अस्ति छ नि कुलमानजीले, कुलमानजी म 2000 जोड नमस्कार, हिजो तपाईँले चाहिँ नियुक्तिमा पनि यो अनुहार र यो ज्यानले चाहिँ पिटाइ खाएको छ, तपाईँले चाहिँ मेरो लागि नगर्नुहोस्, म कुलमान व्यक्ति हो भने थियो।
ल
कुलमान सर, जीएम साहब, तपाईँको साथमा हामी छौँ, आफ्नो के हो त्यो चाहिँ तपाईँले जिम्मेवारी पुरा गर्नुहोस्। जनता र चाहिँ भगवान भनेर तपाईँलाई मूल्याङ्कन गर्छ र तपाईँको चाहिँ 4G को पैसा उठाउनु पर्दैन, 12 अरब व्हाइट बत्तीको उठाउनु पर्दैन
त्यही त उहाँहरूले भनिरहनु भएको छ त, हामीले पार्टीलाई चन्दा दियौँ, पार्टीलाई डोनेसन दियौँ, पार्टीको चाहिँ नि के अरे चुनावमा दियौँ।
होइन। पार्टीलाई डोनेसन दियौँ, पार्टीलाई एक प्लेट मासु खुवायो, रक्सी खुवायो, पेट्रोल हाल्यो भने चाहिँ जनता चाहिँ मारिदिने।
अब त्यस्तै छ त, तपाईँहरू अब के गर्नुहुन्छ ल भन्नुहोस्।
ल ल ल पत्रकार ल तपाईँको छ नि म त अहिले भनिरहेको छु क्या, हाम्रो यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजक होइन,
अब एउटा ल तपाईँहरूको महाअभियानले अब के के गर्छ, अघिको यो कुरा अलिक टुङ्गाउनुपर्छ यहाँ, किनकि सर्वसाधारण महिला जनताहरू, महिला दिदीबहिनीहरू असुरक्षित भएको एकदम गम्भीर कुरा उठाउनु भयो।
हामीले बचाइरहेको छौँ, हामीले बचाइरहेको छौँ।
एकछिन सुन्नुहोस्, त्यसरी एउटा चाहिँ नि गरिब जनता, एउटा महिला स्नान गरिरहेको अवस्थामा चारैतिरबाट चाहिँ नि क्यामेराले खिचिन्छ, भिडियो गरिन्छ भने अब नेपालको महिलाहरू 51% महिलाहरू सुरक्षित छ त यो देशमा?
त्यही सुरक्षित नभएर त नि 58 लाख महिलाहरूलाई 58 लाख हाम्रा महिला दिदीबहिनीलाई बच्चा पाउँछ, त्यो दुधे बच्चा ल्याएर छ नि राखिदिउँ न सिंहदरबारको गेटमा राखिदिउँ त
अब के हुन्छ त्यहाँ? अब यो जनकपुरको घटना, यो घटनालाई त गम्भीर रूपमा लिनुपर्छ। अब त्यो भिडियो गरेर
होइन। हाम्रो महाअभियानबाट पहल भएको छ। मैले चाहिँ नि संयोजकज्यूलाई सोधेर त्यो घटनामा छ नि यथार्थ छ नि त्यो लासको
त्यो भिडियो खिच्ने मान्छे पत्ता लाग्यो, भिडियो खिच्ने मान्छे पत्ता लाग्यो
होइन तपाईँको एउटा छ नि के महत्त्व भन्ने छ नि तपाईँको भागिएको छ। मेन जुन त्यो तपाईँको मिटर ब्याजी साउजी
भनेपछि भिडियो पनि त्यो नग्न भिडियो तस्बिर खिचेर, भिडियो खिचेर एउटा महिलाको बोकेर हिँडेको छ, भिडियो बोकेरै भागेको।
भिडियो बोकेर माग्दाखेरि उनीहरू छ नि 8 जनाको समूहले छ नि श्रीमतीलाई पनि 45 टाका लगाइएको छ। श्रीमती बेहोस भयो मऱ्यो भनेर छोडेपछि पछि होस आएपछि हस्पिटल लगेर गएपछि म निर्देशकलाई गएर भने डिस्चार्ज पनि गरेको त्यो गरिबलाई। हेर्नुहोस् बाबा।
ल अहिले न्यायको लागि के के पहल भयो त्यहाँ?
अनि सिडिओ को जिम्मेवारी छ त्यहाँ, सिडिओ कार्यालय, नागरिकता बनाउने कार्यालय, अनि तपाईँको चाहिँ मालपोत कार्यालय, यातायात कार्यालय के को लागि हामी सेवा गरेर जनता जाने कुरो होइन। सिडिओ छ नि
अब त्यो न्यायको लागि
गरिबलाई पनि उसले चाहिँ टाइम दिनुपर्छ, धनिकलाई पनि दिनुपर्छ। जो जस्तो गनाको र छ नि टाई सुट लगाएको मान्छेलाई पनि छ नि उहाँले चाहिँ नि हाम्रो कर खाएर बसिसकेपछि नि सन्ताना दिनु र चाहिँ केस मिलाउन सक्नुपर्छ सिडिओले। अब के को सिडिओ? हामीले लगेर टक्रक राखिदियो भयो नि सिडिओ। अनि जनता यहाँ मरिरहेको छ, रोडले हानेर मारिएको छ,
भनेपछि अब तपाईँले भन्न खोजेको के सिडिओ साहब पनि बिक्री भएको, मिटर ब्याजीले पैसा खुवाएरै उसलाई पनि मुख बन्द गराएको हो त तपाईँको भनाइ कि के हो?
त्यो त छ नि यथार्थ छ नि। मैले भन्नुभन्दा अब उसैलाई थाहा होला।
अब सुन्नुहोस्,
अनि किन यहाँ मान्छे को को छ नि, कहिले को मान्छे कहिले को मान्छे त्यो भन्नु पाउँछ सिडिओले?
अब त्यसरी ज्यान चाहिँ हत्या भयो, एउटा चाहिँ नि ऋण खाएकै न्युमा हत्या भयो भने
ए पत्रकारज्यू, कुकुरको बोरी छ नि मर्दाखेरि महत्त्व छ, बिरालो मर्दा महत्त्व छ, तर भोगेन्द्र ठाकुरको त्यो लास तपाईँ गएर हेर्नु भएको भए नि के थियो?
है,
तर मैले त्यहाँ गएर चाहिँ नि सबै बाक्सा बनाएर बरफहरू सबै साथीहरूलाई भनेर ल्याएर बाक्सामा हालेर हामी छोड्ने छैनौँ। उहाँको श्रीमतीलाई जनकपुर महानगरपालिकाले चाहिँ नि बाँच्ने आधारको रोजगार दिनुपर्छ। दुईटा कि तिनवटा बच्चा छ, स्वास्थ्य र शिक्षा छ नि सबै।
अनि त्यो लुक अनि त्यो चारैतिरबाट चाहिँ नि त्यो चाहिँ नुहाइरहेको अवस्थामा त्यो चाहिँ त्यो नग्न भिडियो खिच्नेलाई चाहिँ कारवाही हुनु पर्दैन?
कलियुगले सतीले सरापेको, कलियुग र सतीले सरापेको।
खिच्नु पाइन्छ। एउटा साधारण के छ तपाईँहरूको महाअभियानले त्यो अपराधीहरूलाई समाएर कारवाही तपाईँहरूले यदि राज्यले गरेन भने तपाईँहरूको के गर्नुहुन्छ ल भन्नुहोस्? त्यस्तो अपराधी त भिडियो बोकेर भोलि भोलि
ए त्यसका हामीले खबरदारी गरेछौँ। तपाईँ चाहिँ पत्रकार जो छ तपाईँहरूले त्यत्रो क्यामेरा बोकेर चाहिँ मैती गरेर छ नि कता कता कुद्नुभयो, हिजो धरानमै कुदिराख्नु भयो।
भोलि के अरे नेटमा हालिदिएला, भोलि तपाईँको चाहिँ नि के अरे नेटमा हालिदिएला, भोलि तपाईँको वेबसाइटमा हालिदिएला, भोलि युट्युब सामाजिक सञ्जालहरूमा हालिदिएला।
निर्मला पन्त छ नि भागीरथको अपराधीलाई किन छोड्नु समुद्र? यसैको खबरदारी गर्दा त श्रीमान मर्नु पर्यो भने
अब त अझै त्यो भिडियो त डिलिट भएको छैन होला, बोकेर भागिरहेछ मान्छे,
भागेर र कटघरामा गएको छन् तिन दुईटा गइसक्यो।
जे होस् पक्रिसकेको छ।
अपराधी सबै समाएर चाहिँ कानुन बमोजिम कारवाही गर्नुपर्छ।
जे होस् तपाईँहरूको पहलमा चाहिँ नि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियानको तपाईँहरू जो कार्यकर्ताहरू अभियन्ताहरू हुनुहुन्छ, तपाईँहरूको पहलमा जे होस् ती महिलाले न्याय पाउँछ नि होइन,
न्याय पाउँदैन। हिजो सबै मिलेर जे मैले भने त्यो गरेर चाहिँ मिलेर लास पनि संस्कार गरियो होइन, पाउँछ सबै चिज
क्षतिपूर्ति पाउँछ। अब ज्यान लिइसकेपछि पनि फेरि मिटर ब्याजीले फेरि त्यो मिटर ब्याजीले ज्यान जानु जेलमा जानुपर्छ पर्दैन कि? त्यो मिटर ब्याजी पैसा उठाएको छ, गड्डीको गड्डी उठायो होला, त्यो तिरेपछि त फेरि उसलाई छुटकारो हुन्छ होला नि तपाईँको।
होइन। पत्रकार चाहिँ एउटा काम गरौँ न, चौथो अङ्गको मिडिया यहाँ त सरकार छैन हेर्नुहोस्, लाज पचेका यी कलियुगका छन् राक्षसहरूलाई चाहिँ हामी खोज्दैछौँ क्या कलियुगका है। त्यही भएर राष्ट्रको चौथो अङ्गको मिडिया र यो महाअभियान मिलेर 1000 र 500को नोट रद्द गरौँ न,
एकदम
1000 र 500को नोट रद्द गरौँ ल।
यो हाम्रो सुझाव छ
यहाँ चाहिँ पैसा कहाँ थुपारिएको छ, के गरिएको छ होइन तपाईँको छ नि यहाँ।
हो। भारतमा पहिलो पटक मोदी सरकार आउँदाखेरि जसरी 1500का नोटहरूलाई जसरी ब्यान्ड गरियो, त्यसलाई चाहिँ खोस्टाको रूपमा बगाइयो, त्यो खालको चाहिँ यहाँ नेपालमा हुनुपर्छ भन्ने तपाईँको माग हो अथवा भनाइ हो।
यताका अन्तर्राष्ट्रियको कानुन छ नि, यहाँ छ नि झुन्ड्याएर मार्ने छ नि कानुन भएछ नि।
अनि त्यो मान्छेले
म यहाँ दुईटा डङ्कीलाई त म त सबैमा छप्काइदिन्थेँ भने देशले डङ्कनीले सिद्ध्या छ।
अनि स्विच ब्याङ्क
यहाँ हाम्रो दिदीबहिनीलाई छ नि 58 लाख दिदीबहिनीलाई काली बन न काली बन, बुढका त्रिशुल भएन भने म त्रिशुल छ नि बनाएर छ नि उ गरौँला छ मेरो बाजेले चाहिँ महेन्द्रको पालामा दिएको।
अनि स्विच
अनि यहाँ हेर्नुहोस् न, है, दुई कोठा जग्गा बेचेर म त्रिशुल बनाएर दिन्छु भने दिदीबहिनी पनि हिम्मत गर्दैनन्।
अनि स्विस ब्याङ्कमा नेता सुन्नु न,
बुर्का जङ्गलमा लुक्न, सुन्नुहोस्, जङ्गलमा लुक्न तयार हुन्छन्, खोलाको डिलमा छ नि ए त्यो लघुवित्त श्रीलङ्काबाट आएको लघुवित्त क्या, बङ्गलादेशबाट आएको ए त्यसले। अनि एउटा विडम्बना कुरा के हो भने पत्रकारज्यू, तपाईँले पनि त्यो युज गर्नुहुन्छ, मैले पनि गर्छु क्या। मलाई अचम्म लाग्छ क्या, महेन्द्रले बनाएको बाटोमा हामी अहिले पनि चाहिँ गाडीमा चढेर कुदी हिँडेछौँ, बिचरा मरेर जाने महेन्द्रले चाहिँ सराप छौँ क्या। यो मेरो देश धिक्कार होइन, थुक्नु पर्ने होइन। अनि एउटा एउटा कतैबाट आएको छ नि शरणार्थी, आङ्काजी कि त्यो भाङ्गाजी भन्ने, देख्नु पनि त्यसको देख्नु भयो नि।
भन्नुहोस् न।
राष्ट्र र देश के छ छैन, जनजातिको नाममा चाहिँ हिजो महासचिव बनेर कति पैसा खान्छ, अब चाहिँ उतारेर त्यसलाई हाल्नुपर्छ, अनि त्यसको नागरिकता पनि छानबिन गर्नुपर्छ। अब
हो र तपाईँ त्यत्तिकै तपाईँसँग प्रमाण छ आङ्काजी शेर्पाले चाहिँ,
ए तर यहाँ शक्ति बान्तवा भन्ने छ, यो यतै यो तेह्रथुमदेखि माथिको त्यो शक्ति बान्तवालाई खोजेर गयो भने नि शक्ति बान्तवाले ठिक पार्छ।
अनि आङ्काजी शेर्पाले आदिवासी जनजातिले हक अधिकार पाउनुपर्छ, आदिवासी जनजातिको छोरा पनि राजा चाहिँ नि राज के अरे माथि चाहिँ नि राज्यको मेन स्ट्रिममा पुग्नुपर्छ भन्ने कुरा त ठिकै होला, सबै पुग्नुपर्छ होला त
के पायो? पुगेछ त? पुग्छ, पुगेछ। मेरो छोरालाई पुगाइदियोस् त,
होइन? त्यसको लागि त राजनीति सङ्घर्ष गर्नु,
मेरो छोरालाई चाहिँ बाहुनको छोरीसँग बिहे गराइदियोस् न, होइन मेरो छोरालाई त्यही शेर्पासँग बिहे गराइदियोस् त।
त्यसको लागि त राजनीति सङ्घर्ष त्यो त अब मन
आफू शरणार्थी भएछ, दलाई लामासँग लम्पसार परेको छ नि, तिब्बतले छ नि लहटे छ,
त्यसो त मन मिलेपछि त अनि मन मिलेपछि त तपाईँलाई तपाईँको छोराछोरीलाई चाहिँ अरूसँग बिहा
किन नि मागी बिहा, ल मैले मन पऱ्यो, ल शेर्पाको छोरी मन पऱ्यो, ल बाजा बजाएर बिहे गरिदियोस् त।
चलिरहेछ त अहिले चलिरहेछ।
कहाँ चलेछ भने?
तपाईँको अहिले चाहिँ नि के छ भने अब खस आरिएको छोराले चाहिँ नि के अरे दलितको छोरीमा मागेर बिहा गरिरहेछ
पत्रकारज्यू यो मनगन्ते कुरा नगर्नुहोस्, पूर्व छानेसँग हेर्नुहोस्, म पनि मगरकै छोरा हो, बुझ्नुभयो त?
होइन? कानुनले कहीँ बन्देज गरेको छैन नि त यो कुरालाई।
कानुन के यत्रो कानुन बनेछ यो देशमा?
छ नि त 2072 त्यही तपाईँ त्यत्रो
किनभने प्लास्टिक टिप्दैन छ नि, गरिबलाई मात्रै कानुन छ, ठुलो बडाको छ नि त्यो सुडान घोटालाको छ नि, कुन कुन पूर्व उपराष्ट्रपतिको कसको छोराले समाछ?
त यति म तपाईँको चाहिँ नि हेर्नुहोस् त, मधेसको चाहिँ मधेसीको छोरा एउटा के चाहिँ राष्ट्रपति बनेर अनि संविधान 2000 चाहिँ नि 72
ए लक्की ड्रमा परेको त्यो भने,
अनि यसो चाहिँ नि त्यत्रो गरे होइन।
त्यो लक्की ड्रमा परेको क्या?
मधेसीको
तपाईँले त्यो यादवको कुरा गर्नु भयो होइन?
छोराले फेटा र धोती गुड्नु सट्टा नेपाली टोपी लाएर 2000 त्यत्रो तपाईँको यो डायरी भन्दा ठुलो चाहिँ यत्रो चाहिँ यसरी संविधानको चाहिँ
ए तर लक्की ड्रमा पऱ्यो भने भैँसी चलाउँदा चलाउँदा लक्की ड्र ठ्याक्क गरेको 7मै पऱ्यो हो क्या त्यो भने? ए तेर्का छ नि, ए चाहिँदैन हामीलाई अर्को राष्ट्रपति भने, उपराष्ट्रपति राष्ट्रपति चाहिँदैन। म बाँचुन्जेल छ नि तपाईँको छ नि 32वटा छ नि घर बनाइदिनु पर्ने यी फटाहरूलाई।
ल दर्शकबिन, हामीले हाम्रा चाहिँ अभियन्ता, त्यसै पनि उहाँ अभियन्ता हो, सामाजिक अभियन्ता, राजनीतिक ब्याकग्राउन्ड धेरै छ। उहाँको व्यक्तिगत विषयवस्तुहरू अथाह कुराहरू हामीसँग बाँकी नै रह्यो। समयको पाबन्दीलाई ख्याल गर्दै राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाओ महाअभियान अन्तर्गत उहाँले अहिले अभियान गरिराख्नु भएको छ। पीडितहरूको मिटर ब्याजी, पीडित ब्याङ्कबाट पिल्सिएका पीडित दिनदुखीहरूको न्यायको लागि आवाज उठाइरहनु भएको छ। तपाईँसँग कुराकानी हामी बाँकी फेरि दिनमा हामी नेक्स्ट एपिसोडमा गर्नेछौँ। बाँकी धेरै कुरा छलफल बहस हुने नै छ। समय र संवादको लागि धन्यवाद। अन्तमा जाँदा जाँदै केही तपाईँको आफ्नो छुटेको कुरा।
धन्यवाद पत्रकारज्यूहरूलाई। मेची महाकालीको सद्भाव र चार जात छत्तीस वर्णको फुलबारीमा हामी नेपालीपन झल्क्यौँ। मेरो देशको कपर, युरेनियम र विभिन्न खनिज पदार्थहरू छन् नि, यी पहाडहरू छ नि भत्किनबाट रोकौँ। मेरो देशमा छ नि सम्पदा बचाउँ, राईको सम्पदा बचाउँ, मगरको पहिचान बचाउँ, थारूको छ नि संस्कृतिलाई झल्काउँ। यो चार जात 36 वर्णको फुलबारीमा हामी रमाउँ भन्दै यातायातको 11 बुँदे माग सहित पहलमान थापा मगर र छ नि तपाईँको के एकजना श्रेष्ठ भाइको त्यो विचार जो टिके लट्टे गजडी भङ्गडी त्यो ढुङ्गे इकार जुन करा छ नि, यिनीहरूको पर्दाफास गर्न फेरि यही मिडियामा छ नि फेरि अर्को एपिसोडमा म दिनेछु भन्दै म धन्यवाद दिन चाहन्छु।
ल, तपाईँलाई एकदमै स्वागत छ। कुनै पनि बेला तपाईँको लागि हाम्रो अफिसको, हाम्रो कार्यालयको ढोका खुल्ला छ भन्दै दर्शकवृन्द, अहिलेसम्म तपाईँहरूले पनि हेरेर साथ दिनुभयो। तपाईँहरू पनि आफ्नो स्वतन्त्र विचार कमेन्ट राख्नुहोस्। जो अभियन्ता सानो पूर्व छाने मगर जस्तो एउटा सशक्त एउटा जुझारु युवा एउटा नेता पनि हो उहाँ, र उहाँको विचार विमर्श कस्तो लाग्यो तपाईँको आफ्नो स्वतन्त्र कमेन्ट फेरि पनि राख्नुहोस् भन्दै म प्रस्तुतको।